www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
कामदारलाई काम प्यारो तर हामीलाई घाम प्यारो, किनकि अचेल पौष महिना निकै जाडो बढेको छ। आदरणीय दर्शक महानुभावहरू, नेपालको जाडोको विषयमा कुराकानी गर्नुपर्दा धेरै ठाउँमा शीतलहर पनि बढिरहेको छ। अब विदेशका विभिन्न भूभागबाट हामीलाई हेर्नुहुन्छ, त्यताको अवस्था के छ कमेन्टमा लेख्नुहोला। तपाईँ सबैमा म हार्दिक स्वागत गर्दछु। श्याम हरि शिवभक्ति हेरिरहनु भएको च्यानलको नाम हो फिल्मी कुरा। हाम्रो एउटै स्लोगन छ, फिल्मी कुरा मनोरञ्जन पुरा। त मनोरञ्जन सेक्टरमा आबद्ध रहेका विभिन्न कलाकर्मीसँग रोचक कुराकानी गर्ने गर्छु म। आज म छतमा बसेर बोलिरहेको छु घाम ताप्दै, र पछाडि ब्याकग्राउन्डमा एउटा पोस्टर पनि यहाँले देख्नुभयो होला, ए सोल्टिनी लेखिएको। हुन त अब ए सोल्टिनी लेखिएको पोस्टर त मैले देखाएँ, तर आज मसँग सोल्टिनी हुनुहुन्न, सोल्टै सोल्टा हुनुहुन्छ र सोल्टाहरूसँग आज गजब गजबका रोचक कुराकानी म गर्ने भएको छु। ए सोल्टिनी यो नेपाली कथानक चलचित्र, जुन चलचित्र विदेशका विभिन्न भागमा प्रिमियर गर्ने तयारी यति बेला निर्माण युनिटले गरिरहेको छ र नेपाल रिलिज पनि चाँडै गरिने कुरा हामीलाई प्राप्त छ जानकारी। यसर्थ आज चाहिँ चलचित्र ए सोल्टिनीका निर्देशक, निर्माता र नायकसँग म जोडिएको छु। क्रमिक रूपमा अबको क्यामेरा उहाँहरूतर्फ केन्द्रित गरौँ होला। खोइ त सोल्टिनी चाहिँ
सोल्टिनी यता कतै हुनुहुन्छ?
खोइ त देख्दिनँ त कतै।
अब एक दिन तपाईँलाई भेटाइदिउँला नि त।
अब निर्देशकबाट जाउँ होला। फिल्मको नाम ए सोल्टिनी होइन? फिल्म अब ए सोल्टिनी भन्नु साथ तामाङ भाषाको हो कि भन्ने धेरैले अनुमान पनि लगाउन सक्छन्, किनकि तपाईँको ब्याकग्राउन्ड त अब तामाङ भाषाकै फिल्म निर्देशन गरेर आउनु भएको हो, नेपाली भाषाको फिल्म पनि गरिरहनु भएको छ। के भन्नुहुन्छ फिल्मको कन्टेन्टलाई लिएर चाहिँ?
धेरै साथीहरू चाहिँ त्यही कुरा भएको थियो है। सबैले चाहिँ के भन्नुहुन्छ, यो नेपाली फिल्म हो कि तामाङ फिल्म हो भनेर मलाई धेरै प्रश्न गर्नुभयो। मैले चाहिँ विशुद्ध भन्छु सबैलाई चाहिँ मैले के भनिरहेको छु भन्दा, मैले विगतमा बनाएको तामाङ फिल्म हो। अहिले जुन ए सोल्टिनी भएर जुन नाम आइरहेछ त्यो चाहिँ विशुद्ध नेपालीपनको फिल्म हो। त्यसलाई चाहिँ तामाङ फिल्म भनेर नझुकिनु होइन, तर सम्पूर्ण नेपालीले हेर्न मिल्ने एउटा राम्रो चलचित्र बनाउने कोसिस गरेछ हामीले ए सोल्टिनी नेपाली मुभी भन्न चाहन्छु।
अब दिल सर, तपाईँको त नाम पनि कति मिठो छ होइन, दिल। अब भुँडी पनि ठुलै छ तपाईँको त। दिल भन्न साथ अब तपाईँले बनाएको फिल्मले दर्शकको दिल मन कतिको जित्ला जस्तो लागिरहेछ?
मलाई चाहिँ एकदम उहाँ नेमा सरसँग बसेर काम गर्दा एकदम खुसी लागिरहेछ। एक त उहाँसँग धेरै तामाङ फिल्महरू बनाइसक्यो हामीले दर्जनौँ होइन। उहाँले बनाउनु भएको तामाङ फिल्म पनि हाम्रो दर्शकहरूले मन पराइदिनु भइरहेको छ। झन् यो ए सोल्टिनी मुभी त जसरी भए पनि हाम्रो नेपालको दर्शक प्रेमीहरूले चाहिँ मन पराइदिनुहुन्छ भनेर मलाई 100% चाहिँ ग्यारेन्टी छ।
अब ज्ञान सर, तपाईँ त अब अन्तर्राष्ट्रिय रेफ्री होइन, करातेको खेलाडी पनि, तपाईँ फिल्मको हिरो होइन त?
हजुर,
भनेपछि गुन्डाको रामधुलाई त गजबले गरियो होला नि त, अब खेलाडी पनि हो। कतिको कुट्नु भएको छ गुन्डालाई?
ए गुन्डालाई धेरै पिटिएको छु होइन, धेरै कुटिएको छु होइन। किनभने अब खेलाडी भएको हुनाले हाम्रो चाहिँ खेलाडीमा चाहिँ अब जस्तै कि अब टेक्निकलहरू युज हुन्थ्यो होइन। जस्तै फिल्महरूमा चाहिँ फिल्महरू पनि सेम सेम त्यस्तै नै हो। अब फिल्ममा चाहिँ अब त्यो जस्तै कि अब ढ्याङ्के ड्याङ अब नेचुरल चाहिँ हुँदैन होइन। हाम्रो चाहिँ अब जुन हाम्रो कराती गेममा चाहिँ अब नेचुरल हुन्छ, त्यस्तै अब अलिकति त्यसमै फरक छ।
जस्तो तपाईँको पार्टमा कुरा गर्नुपर्दा तपाईँलाई अभिनयभन्दा एक्सन सजिलो भयो होला हो?
एकदमै, किनभने सुरु सुरुमा अब यो तामाङ फिल्म खेल्थेँ होइन। तामाङ फिल्म खेल्ने बेलामा प्रायः जस्तो मेरो रोल नै एक्सनमा बढी हुन्थ्यो कि होइन। जस्तै कि अब अरू रोल भन्दा नै अब एक्सनै राम्रो लाग्थ्यो मलाई। अब पछि पछि बिस्तार बिस्तारले अब जस्तै कि अब अरू कुरोहरू पनि अब रमाइलो हुँदै गयो होइन, राम्रो हुँदै गयो होइन। एक्सन मात्रैमा जाँदा नमिल्दो रहेछ, अब हरेक कुरामा चाहिँ मिलेर जानुपर्ने रहेछ भन्ने कुरो सबै सोचिरहेको छु।
मैले हावभाव सबै शैली पनि हेरिरहेको छु। निर्देशकज्यूको चस्मा अलि सानो, तपाईँको अलिक ठुलो, निर्माताज्यूको आँखा पुग्दा त चस्मै छैन। हेर्नु यो खास निर्माताज्यूले फिल्म बनाउँदा त चस्मै किन्न भुल्नु भयो कि पैसा सक्यो के हो यो? तपाईँको यो चस्माको चाहिँ यो सोख हो कि चस्मा लाउने खास के हो? जस्तो हेर्नु न, अलिक ठुलो चस्मा, अलिक सानो चस्मा, यता आउँदा चस्मै छैन।
यो मैले खास जुन यो चस्मा लगाइरहेको छु सोखले लागेको होइन है। चस्मा लगाउने सोख त मलाई पनि छ सानैदेखि नै। एक त पहिला मलाई सानोमा त हिरो भन्ने सोख हो, म यो डाइरेक्टर बन्छु भन्ने सोख त मलाई थिँदै थिएन, तर कसरी आइपुग्यो पुग्यो होइन। यो सानोमा चाहिँ अति एकदम धेरैभन्दा हिरो बन्ने, म सानोमा नाच्नु पनि एकदम धेरै राम्रो नाच्थेँ होइन। मैले अघि पनि भने अब त्यस्तै हो, हिरो बन्ने सोख थियो। अब यो चस्मा चाहिँ मैले
अनि यस्तो भयो होला, क्रिम दल्दा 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 अनुहारमा चमक्न आएपछि म डाइरेक्टर बन्छु भनेर।
त्यही हो।
त्यही भनौँ न, अब सायद फेरि हामी तराईमा जन्मेको मान्छे, तराईमा गर्मी पनि त्यस्तै छ, गोरो मान्छे पनि त्यहाँ पुगेपछि कालो नै भइहाल्छ होइन। साथै यो चस्माको राज चाहिँ मैले के भन्नु भने मैले चस्मा रहरै लगाएको होइन, यो मेरो पावरवाला चस्मा हो, एकदम धेरै पावर छ यसमा। हजुर लाउनु भयो भने आँखै तिरमिरो होला हजुरको। मैले त्यही भएर नै यो चस्मा चाहिँ युज गरेँ हो।
दिल सर, तपाईँको नामबाट जानु पर्यो, तपाईँको नाम त मेरोभन्दा पनि लामो रहेछ, दिल कुमार घलान तामाङ। यति हो बाबुबाजेको नाम पनि किन राख्नु भयो?
अब दिल कुमार भनेको आफ्नो नामै भइहाल्यो, क्लान भनेको थर भयो, तामाङ भनेको जात भयो।
दिल तपाईँको, कुमार छोराको होला, घलान भनेको छिमेकीको होला।
हजुर सर।
धेरै लामो भएन?
होइन, अब दिल कुमार नाम भइहाल्यो, क्लान अब जात के अरे थर भइहाल्यो, तामाङ जात भइहाल्यो, त्यही भएर दिल, हजुर दिल कुमार क्लान तामाङ।
तपाईँ दुईवटा जातको हुनुहुँदो रहेछ। होइन, घलान तामाङ भनेपछि दुईवटा जातको।
हजुर
नाम जोड्दा जोड्दा लामो हो।
नाम जोड्दै
तामाङ पनि ग्लान पनि भयो।
ओके, निकै रमाइलो गफगाफ। अब ज्ञान सर, यो अलिकति खेलको पनि कुराहरू जोड्नु न। तपाईँ अब खेल क्षेत्रबाट आउनु भएको मान्छे होइन, खेल जीवन र फिल्ममा त दुई भिन्न कुरा हो, किनकि खेल खेल्नु भनेको रिक्स मोलेर खेलिन्छ, तर फिल्म भनेको त्यसमा आफ्नो अभिनय कला प्रस्तुत गर्ने हो। अब खेल पनि अभिनय नै हो नि त, कला नै हो, तैपनि त्यसमा ज्यादा रिक्स हुने भयो। यो पाटोमा चाहिँ तपाईँ कसरी जोडिनु भयो, फिल्मसम्म कसरी आइपुग्नु भयो?
जस्तै कि यो पहिला म यो जोरपाटीमै बस्थेँ होइन, हुन त तराईबाट आयो होइन, जोरपाटीमै बस्थेँ। म जोरपाटी डोजो भनेर म यो जोरपाटी डोजोको चाहिँ म प्रमुख प्रशिक्षक हुँ होइन। त्यो भएको हुनाले सम्पूर्ण यो हाम्रो यो फिल्म क्षेत्रको साथीहरू सबैले भेटघाट भयो होइन, अफान्त मान्छे सबै भेटघाट भयो। यस्तो यो एउटा तामाङ फिल्म बनाएको थियो हाम्रो सेमनाङला माया भन्ने फिल्ममा होइन। त्यो तामाङ फिल्ममा चाहिँ एउटा एक्सनको चाहिँ रोल थियो त्यहाँनिर, एउटा इन्सपेक्टर होइन, एउटा एक्सनको रोल थियो। त्यो भएको हुनाले उहाँहरूले चुज गर्नुभयो, ल फल्ना चाहिँ ज्ञानबहादुर दाइले चाहिँ राख्यो भने चाहिँ यो फिल्म राम्रो छ भन्ने कुरो गरेर उहाँहरूले बोलाउनु भयो। अनि त्यसमा म खेल्यो अनि इन्सपेक्टर रोल अनि अलिकति यो डाँडाङ ढुडुङ भएको रोलहरू खेलेँ होइन, फिल्म पनि सफल त भयो होइन। त्यस्तो हुँदा हुँदै उहाँहरूले अब दोस्रो तामाङ फिल्म पनि अब मलाई अब सुहाउँदो रहेछ भनेर अब त्यस पनि तान्नुभयो, तेस्रो पनि तान्नुभयो, चौथो पनि तान्नुभयो, पाँचौँमा हुँदा हुँदा यो ए सोल्टिनी फिल्म पनि उहाँले होइन मलाई अनि होइन लिनुभयो होइन।
अब मैले यहीँ जोडिहालेँ, निर्देशकले पनि तपाईँलाई दाई भन्ने, निर्माताले पनि दाई भन्ने, तपाईँ बुढो हिरो हो?
होइन बुढो चाहिँ होइन, यो
दाई भन्नुहुन्छ, उहाँलाई पनि दाई भन्नुहुन्छ नि?
वास्तवमा भन्ने हो भने त उहाँ निर्देशक नै मेरो भाइ नै हो होइन, मेरो काकाको छोरो हो।
ए अँ,
उहाँ चाहिँ अब हुन त उहाँ मभन्दा अब उमेरले अब 7-8 वर्ष अब जेठो नै हो
होइन, भुँडी हेर्दा त तपाईँले दाई भन्नुपर्ने मान्छे हो।
होइन। जस्तै कि उहाँले चाहिँ अब मेरो बहिनी लानु भएको छ कि, त्यो भएको हुनाले उहाँलाई ज्वाइँ परेको, उहाँले मलाई दाइ भन्नुपर्ने भयो होइन।
ए अँ, जेठान साहब,
भने सबैले दाइ भनिदिएर म त अलिकति बुढो भएको जस्तो लाग्यो, तर त्यो चाहिँ होइन है फेरि।
त्यही कुरा मैले रहस्य पत्ता लगाएको। अब निर्देशकबाट जाउँ होला। जस्तो फिल्ममा चाहिँ अधिकांश तामाङ कलाकार, त्यसमाथि सबिन श्रेष्ठ पनि जनजाति पर्नुभयो होइन, मन्जु श्रेष्ठ, यी यावत हेर्दाखेरि चाहिँ जनजातिलाई मात्रै प्रायोरिटी दिनुभयो। यो बाहुन छेत्रीको चाहिँ यत्रो बाहुल्यता हुँदाहुँदै तपाईँले त लिन बिर्सनु भयो कि के भयो खास?
होइन, त्यस्तो होइन। यो चलचित्रमा चाहिँ हाम्रो जस्तो मुभी हेर्नुभयो भने बाहुन छेत्री पनि पाउनुहुनेछ मुभीभित्र चाहिँ।
सस्पेन्स रह्यो अहिले।
यो एकदम सस्पेन्सै हो, किनकि बाहुन छेत्री, राई लिम्बू, तामाङ, मगर, गुरुङ होइन, सम्पूर्ण मिलेर बसेको छ हाम्रो मुभीभित्र होइन, र हाम्रो यो देशमा पनि होइन, त्यस्तै खाले हाम्रो यो मुभी पनि हो। जसरी अहिले तपाईँले भन्नुभयो हो, त्यसरी हेर्दा सरसर्ती हेर्दाखेरि अब सबिन श्रेष्ठ, ज्ञानबहादुर जिम्बा, त्यसै गरी जयनन्द दाई, प्रेम लोप्चन, हाम्रो भङ्गेरी डन अर्जुन गुरुङ, मन्जु दिदी, सम्झना श्रेष्ठ, अनि हुँदा हुँदा हाम्रो हरेक चिज डाइरेक्टरदेखि लिएर निर्मातासम्म, दिलकुमार घलानसम्म, प्रस्तुतकर्ता पूर्णि तामाङसम्म होइन, सबैजना चाहिँ अब हाम्रो तामाङै अनि जनजाति भएको कारणले गर्दाखेरि चाहिँ हजुरलाई त्यो लागेको हो होइन भने फिल्म चाहिँ हाम्रो फिल्मभित्र चाहिँ सम्पूर्ण जनजातिदेखि लिएर सम्पूर्ण हाम्रो हजुरले भन्नुभयो जस्तो बाहुन छेत्रीदेखि लिएर सबै हुनुहुन्छ क्या, एकदम सबैले हेर्नै पर्ने फिल्म पनि हो, सबैलाई समेटेको छ।
सबैलाई समेटिया छ।
निर्माताजी, अब नेपाली दर्शकले चाहिँ नेपालको हलमा कहिले हेर्न पाउँछन् त फिल्म? तपाईँहरूको तयारी त बाहिर पहिला देखाउने रहेको रहेछ होइन, यस हिसाबमा कहिले हेर्न पाउँछन्? तपाईँले के सोच्नु भएको छ, कहिले चलाउने त? आफूले फिल्म त बनाउनु भयो, अब दर्शकलाई नि त हेराउनु पऱ्यो नि त, कि नहेराइकन बनाइ मात्र रहने के छ?
होइन, पक्कै पनि हजुरले सोध्नु भएको अब हाम्रो नेपाली दर्शकहरूलाई चाहिँ छिट्टो नै भनाउनु पहिले विदेशतिर अलिकति लगानी सेभ हुन्छ कि भनेर विदेशीतिर पहिले दुबईतिर, सिङ्गापुरतिर, कतारतिर, अब अस्ट्रेलियातिर सो गर्नु लागिरहेछ। त्यो सो
विदेशको नाम त कन्ठै गर्नु भएको त के हो?
होइन, साथीहरू चिनिरहेछ त्यही भएर। अनि त्यो सो भइसकेपछि अनि हाम्रो नेपाली दर्शक माझ चाहिँ छिट्टो नै आइपुग्छ।
अब फिल्मभित्र एक्सन त होला नि, तपाईँ खेलाडी हो होइन? अब सोल्टिनी यो पोस्टर पनि हेर्न सकिन्छ, सोल्टिनी बिचमा दायाँ बायाँ, दायाँ सबिन बायाँ तपाईँ हुनुहुन्छ होइन? यस हिसाबमा सोल्टिनी कसको भन्ने क्युरिसिटी धेरै भइरहेछ दर्शकहरूलाई, कसको हो त? तपाईँको हो कि सबिनको हो कि मेरो हो?
सोल्टिनी सबैको हो होइन, तर त्यो सोल्टिनी कसको हुन्छ भन्ने कुरो अब फिल्मको यो फिल्म हेरिसकेपछि थाहा हुने हो होइन। अब अहिले भनिहाल्नु चाहिँ मिल्दैन, अहिले नभनौँ होइन,
अहिले नभन्ने, घरको सोल्टिनी रिसाउँछन् भनेर होला कि मिलाएर।
त्यो चाहिँ होइन
अब निर्देशकज्यू, जस्तो बाहिर फिल्म चलाउन चाह्यो भने कन्ट्याक्ट के गर्न सकिन्छ? तपाईँ फिल्मको होइन क्याप्टेन हुनुहुन्छ, यसर्थ बाहिर यति जति बेला जति पनि अहिले दर्शकले हेरिरहनु भएको छ हामीलाई र बाहिरका दर्शकले फिल्म यदि डिमान्ड गर्यो भने कसरी कन्ट्याक्ट गर्न सकिन्छ, के छ?
हामीले पनि त्यही चाहिरहेको छु होइन, हामीलाई पनि धेरै सपोर्टहरूको खाँचो छ। हामीले फर्स्ट टाइम नेपाली चलचित्र बनाएको छु, त्यो माथि नभएर एकदम विशुद्ध नेपालीपनको चलचित्र बनाएको छु र नेपाली मनको चलचित्र बनाएको छु र धेरै दर्शकहरूको चाहिँ एउटा नेपालीपनको चलचित्र नबनिरहेको क्रममा होइन उहाँहरूको जुन कमेन्टहरू पहिले पहिले हामीले सुन्थे होइन, त्यो हिसाबले चाहिँ हामीले यस सोल्टिनी चाहिँ विशुद्ध नेपालीपनको चलचित्र बनाएको छु। त्यो हिसाबले पनि दर्शकहरूको धेरैभन्दा धेरै हामीलाई देश विदेशदेखि होइन जहीँ कहीँबाट पनि हामीलाई चाहिँ सपोर्टको एकदम धेरै आशा पनि गरेको छौँ। र कुनै पनि देशमा अब हाम्रो चलचित्र सो गर्नुको लागि अब कन्ट्याक्ट नम्बरहरू चाहियो भने 9849308527 यो मेरो नम्बर हो, 9849308527। त्यसपछि उहाँको नम्बर पनि लिन सक्नुहुन्छ, उहाँ त्यो नम्बर चाहिँ उहाँलाई मात्र थाहा छ। फेरि
हजुर
के बुढियालाई ल्याउनुपर्छ अहिले नम्बर भन्न थाहा नि?
थाहा छ सर, ठिकै छ। कुनै पनि कन्टिनेन्टबाट, कुनै पनि देश विदेशबाट होइन हाम्रो सोल्टिनी मुभीलाई चाहिँ अब मन पराइदिनु भएर उहाँहरूले कन्ट्याक्ट राख्नुहुन्छ भने 9841 450 790, 9841 450 790, 98 0 96 872, 98 0 96 872।
तपाईँले किन दुईवटा नम्बर बोक्नु भयो?
हजुर
एउटा घरकोलाई, एउटा चाहिँ बाहिर गर्लफ्रेन्डको लागि हो कि क्या हो?
होइन होइन सर, पक्कै होइन। यो चाहिँ कस्तो भने अब कुनै ठाउँमा एनसेलको लाग्दा एनसेल गराउने, एनटिसी लाग्दा एनटिसी गराउने हो।
जस्तो अरू निर्माताहरू चाहिँ फिल्म बनाएर प्रेसर फिल भएर दुब्लाएका हुन्छन्, तपाईँ चाहिँ फिल्म बनाइसक्दा मोटाउनु भएको छ, यो कारण के हो?
यस्तो हो, हाम्रो नेमा सरज्यूसँग चाहिँ फिल्म बनाउँदा मलाई एकदम सन्तुष्टि छ पहिलेदेखि नै। अब हामीले भनौँ
आफूले सन्तुष्टि लिएर उहाँलाई धेरै टचर दिएको, उहाँ दुब्लाउनु भएको छ फेरि।
त्यो त अब उहाँ त बिचरा अब हरेक कहानीदेखि लिएर कथावस्तुदेखि लिएर गीतदेखि लिएर सङ्गीतदेखि हरेक सोध्नुपर्छ, त्यही कारणले पनि उहाँ दुब्लाएको होला।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370। र हामी अन्तिमतिर छौँ। अन्तिममा चाहिँ फिल्मभन्दा बाहिर रहेर कुराकानी गरौँ होला। फिल्ममा त सोल्टिनीलाई जिस्क्याउने विभिन्न पात्रले गरेका होलान्, रोचक कथा हो। सोल्टाले सोल्टिनीलाई जिस्काउनु ठुलो कुरो पनि रहेन। तर यहाँहरू तामाङ भएको हैसियतले वास्तविक जीवनमा सोल्टिनीहरूलाई कतिको आँखा मार्नु भएको छ र जिस्क्याउनु भएको छ, अलिकति सेयर गर्नु न। सोल्टिनीहरूलाई साइड हान्ने, माया पिरती गाँस्ने त गरियो होला नि त उर्वर जवानीमा, के छ?
होइन। अब यसो आँखा झिम्काउने यसो दुनियाँ देवन अब त्यो सबैको हुन्छ, तर जिन्दगीमा मन पराउने चाहिँ एउटा मात्र भयो होइन, त्यो एउटा मात्र हुनुपर्छ होइन। त्यसैले अब
तर दुईटी छन्ने बाहिर पनि राखेको छ अरे तपाईँले त,
छैन त्यो
भन्नमा सुन्नमा आएको कुरा है।
फेरि
फेरि
होइन।
फेरि साँच्चै सम्झेर फेरि अर्को टेन्सन होला फेरि।
सोल्टिनीलाई कसरी याद गर्नुहुन्छ त ती बखतका सोल्टिनीहरूलाई?
अब ती बखतको सोल्टिनीहरू अब सबैजना प्रायः बिहे गरेर गइसक्यो,
के सम्झिनु, बिहे गरेर बच्चा छ, बच्चा पाइसक्यो होला नि होइन?
बच्चा पाइसक्यो होइन, या त अब आइहाल्छ नि होइन।
याद त आउँछ।
अब त्यो पहिले पहिलेको सम्झना त आइरहन्छ नि होइन।
सोल्टिनीलाई कसरी स्मरण गर्नुहुन्छ तपाईँ चाहिँ?
सोल्टिनी हुन्थ्यो, हाम्रो पनि धेरै सोल्टिनीहरू थिए होइन सानोमा। अनि मैले अघि पनि भने जस्तै अब सानोमा हिस्सी परेको ह्यान्डसम काले काले होइन टक्क थियो। सोल्टिनीहरू त धेरै पछि लाग्थे क्या, लाग्थे।
लाग्थे, तर पछिल्लो दिनमा चाहिँ लाग्दैन।
अनि पछिल्लो दिनमा चाहिँ अब बिहे गरेँ, बालबच्चा छ होइन। अब एउटै अघि दाइले भन्नुभएको जस्तै एउटै सोल्टिनी हुनुपर्छ घरमा, एउटै सोल्टिनी।
दाइ होइन, बुढो हिरो।
होइन, एउटा सोल्टिनी हुनुपर्छ। जस्तै यो त्यतिखेर पनि के हुन्थ्यो भने एउटा सोल्टिनीले चाहिँ मलाई मन पराउनु हुन्थ्यो, अर्को सोल्टा पनि हुन्थ्यो क्या, अनि उसले चाहिँ आँखा लाउने हुन्थ्यो, अरे यार यो यसले चाहिँ खालि किन यो निमालाई मात्रै ताक्छ है, म पनि त ह्यान्डसम छु त, म पनि त यार के काम भनेर त्यो फेरि अर्को सोल्टिनी चाहिँ त्यो सोल्टा चाहिँ फेरि अर्को त्यही सोल्टिनीको पछि लाग्थे। ठ्याक्कै त्यो फिल्मको जुन याद मलाई अहिले यो सोल्टिनी पनि आइरहेछ क्या, सेम हाम्रो कथा र थिम होइन, सेम।
के आफ्नै कथा उठाउनु भयो?
ए होइन, त्यो त होइन है, अहिले सम्पूर्ण तपाईँको पनि कथा हुनसक्छ यो सोल्टिनी, एकचोटि हेर्नुहोस् न।
निर्देशकले सोल्टिनीको स्मरण गर्दा खुब चाख दिएर तपाईँ कान यसो लगाएर सुनिरहनु भएको थियो होइन? तपाईँका पनि सोल्टिनीहरू त होला नि, के छ अहिले बुढेसकाल फिल गर्नु भएको क्या? तपाईँ त्यति रोमान्टिकै हुनु भएन किन?
होइन सर, अब हुनु त ठिक छ तपाईँको एन्सर, म अब के भन्नु, अब तपाईँले सोधिहाल्नुभयो। अब अलिकति म साइनोले ऊ भए पनि उमेरले त अलि एज पनि हो उहाँहरूभन्दा। कस्तो भने विगतमा अब सोल्टिनीसँग अब त्यस्तै उमेरमा जिस्काउने भन्ने, जस्तै मामाको छोरीसँग, फुपूहरूको छोरीसँग होइन जिस्काउने, त्यस्तो त चल्दै थियो। अब जस्तै अझ त्योभन्दा पनि यो फिल्मभित्रमा झन् अझ रोचक रोमाञ्च, अझ एकदम भनौँ न मजाको कुराहरू छ। उहाँ यो सोल्टिनी फिल्म हेर्ने दर्शकहरूले बल्ल थाहा हुनुहुन्छ।
अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? निकै रमाइलो कुराकानी भयो आज फिल्मी कुरा टिभी हेरिरहने दर्शकलाई हामीले यस सोल्टिनीको सबै कुराहरू गरिरहँदाखेरि रमाइलो पाराले धेरै जानकारी गरायौँ र नम्बर पनि आदान प्रदान भइसकेको छ। फिल्म बाहिरबाट डिमान्ड गर्न चाह्यो भने त्यो नम्बरमा सम्पर्क पनि गर्न सकिने भयो होइन? र आज फर्स्ट टाइम मैले फिल्मी कुरा टिममा यहाँलाई परिचित गराएँ एकसाथ तिनजनालाई। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि अब हाम्रो यो ए सोल्टिनी फिल्म हाम्रो निर्माताज्यूहरूले भन्नुभयो देश विदेश चलाउने पहिला होइन, त्यसपछि तपाईँ अब हाम्रो नेपालमा चलाउने कुरो भइरहेछ होइन। एकचोटि ए सोल्टिनी फिल्म हेरिदिनु होला होइन, ए सोल्टिनी फिल्म हेरेर होइन तपाईँले मनोरञ्जन लिनु होला होइन। अवश्य राम्रो छ होइन, राम्रो भन्छ भन्ने मलाई आशा लिइरहेको छु होइन। दर्शकहरूलाई त्यही भन्न चाहन्छु।
ए सोल्टिनी नै हेर्नु भयो नि, बी सोल्टिनी हेर्न पाइँदैन?
त्यो पनि हेर्न पाइन्छ, त्यो पनि
ए राखेर चाहिँ कि ए पछि त बी आउँछ नि त।
त्यो
मलाई बी सोल्टिनी हेर्न मन लागिरहले सी सोल्टिनी हेर्न पाइँदैन थियो।
होइन, अब त्यो अब नेक्स्ट टाइममा हुन सक्ला होइन, त्यो पनि आउन सक्छ।
त्यही हो। अब यो सोल्टिनी अब विशुद्ध मैले अघि नै भनिहालेँ, विशुद्ध नेपालीपनको नेपाली मनको चलचित्र बनेको छु, हामीले बनाएको छु भनौँ न होइन। हामी सबैजनाले मेहनत गरेका छु, सबिन सर, भङ्गेरी डन अर्जुन गुरुङ, जयनन्द दाई, मन्जु दिदी होइन, सम्पूर्ण ज्ञानबहादुर दाई होइन, कुनै पनि सबै कलाकारले एकदम धेरै मेहनत गर्नुभएको छ होइन।
कुनै पनि
मैले जति सकेँ त्यति काम गरेर देखाएको छु। भोलि अब दर्शकले के भन्नुहुन्छ भन्ने त आफ्नो ठाउँमा छ, तर जुन मैले अघि पनि भनेको थिएँ होइन, सबिन श्रेष्ठको फिल्म चल्दैन भन्ने दर्शकको लागि चाहिँ हाम्रो यस सोल्टिनी चाहिँ एउटा राम्रो खुराक बन्न सक्छ होइन।
सबिन श्रेष्ठ राखेर चल्दैन भन्ने दर्शकलाई,
त्यो चाहिँ किनकि एउटा राम्रो चिज हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ, किनकि हामीले राम्रो चलचित्र बनाएको छु यस सोल्टिनी होइन। एउटा जुन सबिन श्रेष्ठ सरको लागि पनि र दर्शकको लागि पनि होइन, एउटा ए सोल्टिनी चाहिँ राम्रो खुराक बन्न सक्छ।
सबिन श्रेष्ठलाई पनि दर्शकलाई पनि।
किनकि सबिन श्रेष्ठले जे पाइ त्यही फिल्महरू गरे होइन, त्यही कारणले सबिन श्रेष्ठको फिल्महरू नचलेको भन्नुको लागि चाहिँ ए सोल्टिनी चाहिँ राम्रो खुराक बन्न सक्छ, त्यो चाहिँ म दाबीको साथ भन्न सक्छु।
यहाँको के छ अन्तिममा?
हजुर, तपाईँहरूको फिल्मी कुरोलाई धेरै टाढादेखि तपाईँहरूको युनिटहरू टिमहरू आउनुभयो, धेरै धेरै धन्यवाद छु, धन्यवाद दिन चाहन्छु म।
धन्यवाद हो।
हजुर सर, धन्यवाद। हजुर।
र अन्तिममा जाँदै गर्दाखेरि म काउन्ट डाउन दिन्छु। फिल्मको नाम ए सोल्टिनी हो, सबैजनाले एकमुष्ट रूपमा ए सोल्टिनी भनौँ होला होइन? त्यो भनिसकेसँगै कार्यक्रमको समाप्ति हुन्छ। हुन्छ, म काउन्ट डाउन दिन्छु है त।
ओके।
Ready, 1 2 3 go.
ए सोल्टिनी!
www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।